हरिओम तत्सत नमो नमः। आज पुनित पावनी अदुःख नवमी महाव्रत सोमबार गौरी शङ्करको ध्यान गर्ने, गौरीको पूजा गर्ने दिन। आज साक्षात् रामचन्द्र भगवानको भानुभक्तले लेखेको नेपाली रामायणका श्लोकहरू पनि यहाँहरू सामु अर्पण गर्दैछु। सुन्नुहोला, रामायण नेपालीमा लेखेको यो सुन्नाले मात्र पनि जीवनमा आनन्द मिल्छ। यही बीचमा ऋषि थै भन्या जनकले रामले उचालुन् धनु, सीता छोरी म दिन्छु रामकन गरुन् विवाह बहुत क्या भनु। साँचा बाणी सुन्या र सोही रीतका बातचित गर्या थ्या जसै, 5000 वीरले उचाली बलले ल्याया धनुषै तसै। ता श्री रघुनाथ उठेर नजिकै सोही धनुष थै गया, बाम हातमा सहजै उचाली धनु त्यो रामले त लिँदा भया। ताँधो जल्दी चढाई खैचनु भयो ता धनुषको जसै, दुई टुक भई गिर्यो ऊ धनु त खुसी भया सब तसै। हर्षै हर्ष भयो तसै बखतमा सारा जनकपुरभरि, आदर खुब प्रभुको गर्या जनकले आलिङ्गनादि गरी। सीताजी पनि रामका शिर उपर माला कनकको धरी, छमछम पाउ गरी फिरिन घरमा मंगल भयो त्यस गरी। मालिक हुन् दशरथ खबर दिनु पर्यो ती छन् अयोध्यामा, जाउन् पत्र लिएर मानिसहरू चाँडो ती आउन् यहाँ। यस्तो बिन्ती जनकजीले पनि गर्या लेखेर विस्तार दिया। विस्तार पत्र लिएर दूतहरू पनि जल्दी अयोध्या गया। यो विस्तार सुन्या जसै नृपतिले आनन्दमाथि पर्या, सबले जानु पर्यो जनकपुरमा भन्ने हुकुम यो गर्या। जम्मा लस्कर भई गयो क्षणमा जल्दी जनकपुर पुग्यो। क्या वर्णन यिनको गरौँ त्यस बखत खाली अयोध्या भयो। यस्तारीसित सब गया जति थिया सेना जनकपुरमा, दाखिल भो दशरथजीको हुकुमले हर्षै बडो खुब ता। श्री दशरथजीको जनकले आदर बहुतै गर्या, लक्ष्मणले सँग राम पनि तै पिताजीका चरणमा पर्या। बस्नालाई हवेली सुन्दर जनकजीले खटाया जहाँ, खुसी भई दशरथ पनि गई बस्या त्यसै हवेलीमा। सुन्दर लग्न खटन गर्या जनकले मंगल सहरमा चल्या, नाच कीर्तन सितका प्रकाश कन हुना रातमा चिराग खुब बल्या। जो मण्डप छ विवाहको तस उपर झुम्का हिराका झुल्या, मुगा मोती जुहार जनकपुरमा घर घर सबैका झुल्या। यस्तै रित गरी भो विवाह विधिले चारैजना भाइको, हर्षैले परिपूर्ण मन हुन गयो सीताजीकी माईको। राम लक्ष्मण दुईलाई त जनकले आफ्ना ती छोरी दिया, भाइका त भरतजीलाई र ती वीर शत्रुघ्नलाई दिया। सीता पत्नी भइन् रमा पतिकिता लक्ष्मणजीकी उर्मिला, पत्नी हुन् श्रुतकीर्तिता भरतकी शत्रुघ्नकी माण्डवी। जस्तै आफू थिया अनन्त गुणका 14 भुवनका धनी, अभ्यन्तर मनले विचार गर्दा त्यस्तै ती पत्नी पनि। विश्वामित्र वशिष्ठ दुई ऋषि थिए यस्ती सीता हुन् भनी, उत्पत्ति अघिको सबै जनकले विस्तार बताया पनि। यस प्रकारले सुन्यौँ हामीले रामायण भने राम र सीता लक्ष्मीनारायणको कृपाले जीवनमा शुभ फल मिल्छ। शत्रुघ्न भनेको शत्रुलाई जित्ने, भरत भनेको जीवनमा आनन्द मिल्ने, त्यसै गरी लक्ष्मण भनेको लक्षणको वृद्धि हुने, अनि त्यसपछि गएर अनि मात्रै रामलाई पाइने। शत्रु भनेका हाम्रा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, घमण्ड, राग, द्वेष, ईर्ष्यालाई जित्न पहिले शत्रुघ्नको र माण्डवीको, त्यसै गरी भरतसँग श्रुतकीर्तिको, अनि लक्ष्मणसँग उर्मिलाको, अनि राम र सीताको वन्दना गर्दै जीवनमा धर्म, अर्थ, काम र मोक्षको मार्गमा जानुपर्छ। जय होस्, सबैको मङ्गल होस्। अदुःख नवमी महाव्रतको शुभकामना। रामचन्द्रको कृपाले सीता रामचन्द्रको जयको कामना, मङ्गलको कामना। सब्सक्राइबहरू गर्दै जानुहोला, सेयर गर्दै जानुहोला। जय जय होस्।